यो 24औं स्थापना दिवसको सन्दर्भ पारेर धरान उपमहानगरपालिकाले सुरुवात गरेको यो अभियान श्रमदान तथा वृक्षारोपण यो अभियानमा हामी यतिखेर जोडिन पाएका छौँ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। सङ्घको तर्फबाट म हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पाल्नुभएका धरान उपमहानगरपालिकाका नगरपिता नगर प्रमुख आदरणीय हर्क साम्पाङ राईज्यू, किराँत राई आएका बेलायतका केन्द्रीय उपाध्यक्ष जितेन साम्पाङ राईज्यू र किराँत राई विद्यार्थी सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, किराँत राई विद्यार्थी सङ्घका विभिन्न क्याम्पस इकाइ जिल्ला र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू र किराँत राई आएका सम्पूर्ण जिल्लाबाट पाल्नुभएका प्रतिनिधि मित्रहरू, यहाँहरूलाई फेरि पनि सेवा हौवा अनि जय किराँतको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र खास गरेर आज हामी भाषण गर्नुभन्दा पनि हामी काम गर्नका लागि भनेर यो क्षेत्रमा आएका छौँ र हामीलाई यो किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवस मनाउँदै गर्दाखेरि पछिल्लो समयमा अघि नै मेयर साहबले आफ्नो सम्बोधन क्रममा भनिसक्नु भएको छ कि उहाँलाई यतिखेर सामाजिक रूपमा तपाईँको सामूहिक सन्दर्भमा उहाँलाई तपाईँको घेराबन्दीमा पार्ने काम गरिएको छ। हामी यो प्रति किराँत राई विद्यार्थी सङ्घ खण्डन गर्न चाहन्छौँ र हामी गम्भीर खेद व्यक्त गर्न चाहन्छौँ। हामीले साँच्चीकै उहाँले भने जस्तै गरेर कि यो देशले साँच्चीकै भ्रष्टहरू नेताहरू मात्रै चाहेको हो अथवा साँच्चीकै यो देशमा व्यथिति जन्माउने व्यक्तिहरू मात्रै जनप्रतिनिधिको रूपमा चाहिँ हेर्न चाहेको हो, त्यो हो भने हामी त्यस्तोतर्फ चाहिँ यदि यो समाजले अथवा चाहिँ जसले आज त्यो खालको चाहिँ अभिव्यक्ति लान्छना लगाइराख्नु भएको छ, हामी त्यसको खण्डन गर्न चाहन्छौँ। र यस्ता कुरालाई हामी कुनै पनि मानेमा अथवा कुनै पनि तबका र तहबाट उहाँलाई चाहिँ बिगार्ने गरेर अथवा उहाँको जुन अभियान छ, एउटा समाज बनाउने एउटा अभियान छ अथवा देश बनाउने एउटा जुन अभियान छ, यो अभियानमा उहाँसँगै हामी चाहिँ किराँत राई विद्यार्थी सङ्घ शतिसाल जतिकै तपाईँको चाहिँ ठिङ्ग उभिएर उहाँको अभियानमा अगाडि बढ्न तयार छ। म यहाँहरूको माझमा यो आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो हामीले स्थापना दिवस मनाउँदै गर्दाखेरि म यतिखेर सङ्घको संस्थापक अध्यक्ष हाम्रो चाहिँ नवीन कुमार राईलाई म यतिखेर सम्झिन चाहन्छु। हिजो फरक एउटा चाहिँ विचार बोकेकै आधारमा, फरक तपाईँको चाहिँ आस्था बोकेकै आधारमा उहाँ यतिखेर राज्यबाट बेपत्ता हुनुहुन्छ। मैले किन यो भनिरहेको छु भने म यतिखेर राज्यबाट बेपत्ता पारिएका हाम्रो संस्थापक नवीन कुमार राईलाई यतिखेर म नेपाल सरकारलाई यो धरान उपमहानगरपालिकाको यो पवित्र भूमिबाट, यो पवित्र नगरको चाहिँ नगर प्रमुखको अगाडि उहाँहरूलाई साँची राखेर हाम्रो संस्थापक अध्यक्ष नवीन कुमार राईको शीघ्र सार्वजनिक गर्नको लागि म माग गर्न चाहन्छु। यदि जीवित हुनुहुन्छ भने जीवित छ भन्नु पर्यो, यदि मरेको छ भने मरेको छ भन्नु पर्यो। मैले यसरी हाम्रो संस्थापक अध्यक्षलाई जोड्दै गर्दा के भन्न चाहेको भने कतै हाम्रो नगरको नगर पिताले पनि एउटा अमुक किसिमको चाहिँ काम गर्न खोजिराख्नु भएको छ, यो समाजलाई नयाँ सिराबाट अगाडि उहाँले बढाउन खोजिराख्नु भएको छ। कतै के यो राज्य नै तपाईँको चाहिँ हाम्रो नगर पितालाई त्यसरी नै जसरी हाम्रो संस्थापक अध्यक्षले चाहिँ फरक विचार बोकेको आधारमा, फरक आस्था राखेको आधारमा राज्यले बेपत्ता बनायो, के आज त्यो बेपत्ता बनाउन चाहेको हो त? यदि त्यस्तो हो भने हामी लाखौँ लाख किराँतीहरू यो अभियानमा लामबद्ध हुन हामी तयार छौँ। त्यसो भएको हुनाले कुनै पनि हिसाबले कुनै पनि मानेमा यदि यो नगर प्रमुखज्यूले जुन अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानलाई तुहाउनको लागि कसैले दुष्प्रयास गर्छ भने किराँत राई विद्यार्थी सङ्घ चुप लागेर बस्दैन, यसको सशक्त प्रतिकार गर्छ। र म सबै जिल्ला क्षेत्रमा हामी यतिखेर भूगोलको 14वटा जिल्लाको चाहिँ नि तपाईँको सबै जिल्लामा चाहिँ हाम्रो समितिहरू छन् र धरान उपमहानगरपालिका एउटा यस्तो नगरपालिका हो कि यो नगरपालिकाले चाहिँ नि तपाईँको एउटा विशिष्ट काम गर्न खोजेको छ, समाजलाई देशलाई तपाईँको चाहिँ देखिने गरेर परिवर्तन गर्न खोजिरहेको छ, काम गर्न खोजिरहेको छ। र यो अभियानमा जुट्नका लागि र यो अभियानमा असफल बनाउनका लागि यो अभियानलाई असर गर्ने खालको चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई अथवा त्यस्तो झुन्डहरूलाई, त्यस्ता समूहहरूलाई परास्त गर्नका लागि म प्रतिकारमा उत्रिनका लागि म सम्पूर्ण किराँत राई विद्यार्थी सङ्घका नेता कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु। किराँत राई विद्यार्थी सङ्घ लाखौँ लाख किराँत राई विद्यार्थीहरूको एउटा आस्थाको धरोहर हो। हामीले यतिखेर यो अभियानमा सरिक हुँदै गर्दाखेरि हामी एउटा त्यस्तो समुदायबाट जन्मेका हौँ कि हिजो तपाईँको 1100 भन्दा बढी चाहिँ लामो इतिहास चलाएको चाहिँ हामीसँग चाहिँ इतिहासहरू छ, शासन व्यवस्था चलाएको इतिहासहरू छ। तर इतिहास क्रम र घटनाक्रममा हामी चाहिँ खास गरेर राज्यको चाहिँ तपाईँको एउटा शासकीय व्यवहार, एउटा चाहिँ तपाईँको चाहिँ विभेदकारी राज्य व्यवस्थाको एउटा चाहिँ व्यवस्थाको कारण यतिखेर हामी त्यो हाम्रो व्यवस्थालाई हामीले निरन्तर रूपमा अगाडि बढाउन खोजिरहेका छैनौँ। तर पछिल्लो समयमा जब हामीमा चेतना प्रवाह हुँदै आयो, यो चेतना प्रवाह हुने क्रममा राजनीतिक रूपमा, सामाजिक रूपमा हाम्रो समुदायका विशिष्ट व्यक्तिहरू यतिखेर उदाएका छन्। यो उदाउँदो प्रतिभाहरूलाई जति सक्दो हामीले जगेर्ना गर्नुपर्दछ र उहाँहरूसँग भएको क्षमतालाई यो समाज, यो राष्ट्रमा चाहिँ चिनाउनु पर्दछ र यो राज्यले, यो चाहिँ हाम्रो समाजले परिष्कृत गर्नुपर्दछ भनेर हामी उहाँको चाहिँ यतिखेर विश्वव्यापी रूपमा जुन चर्चाको शिखरमा रहनुभएको छ आफ्नो कर्मले, अघि हाम्रो संस्थापक चाहिँ भीम राईज्यूले भनिसकेर उहाँ चाहिँ कर्मले र उहाँको चाहिँ आफ्नो व्यक्तित्वको कारणले गर्दा पनि चर्चाको शिखरमा हुनुहुन्छ। त्यसो भएको हुनाले यो उहाँको अभियानलाई सफल बनाउनका लागि हामी निरन्तर लाग्नेछौँ। आज स्थापना दिवस भनेर मात्रै हामी आएको होइनौँ। हामी निरन्तर रूपमा जबसम्म धरान नगर उपमहानगरपालिकाको नगर पिता हाम्रो चाहिँ हर्क साम्पाङ राईज्यूको यो अभियान सम्पन्न हुँदैन तबसम्म किराँत राई विद्यार्थी संघ निरन्तर रूपमा यो उहाँको अभियानमा जोडिने म यहाँहरूको बिचमा म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा आज मैले अघि यहाँहरूलाई भने कि हामी यतिखेर भाषण गर्नको लागि भन्दा पनि हामी काम गर्नको लागि भनेर आएका छौँ। हामी कम्तीमा 100-150 जनाको सङ्ख्यामा यतिखेर यो धरानको चाहिँ जुन यतिखेर श्रमदान चलिरहेको क्षेत्र छ, हामी योभन्दा पछाडि केही वृक्षारोपण गर्नेछौँ र बढीभन्दा बढी चाहिँ यो अभियानलाई यतिखेर गिटीको आवश्यकता परेको हुनाले खोला पारी जान सक्ने छैन, तर खोला वारी पनि तपाईँको गिटी कुट्ने व्यवस्थापन हामीले पारिपट्टि हाम्रो चाहिँ केही युवा साथीहरू गएर कुट्ने सामान ल्याउनु भएको छ र हाम्रो टिम यो सकिने बित्तिकै तपाईँको चाहिँ हामी त्यहाँ गिटी कुट्ने ठाउँमा हामी चाहिँ गिटी कुट्नेछौँ। आज हामीले कति कुट्न सक्छौँ त्यति हामीले चाहिँ गिटी कुटेर सहयोग गर्नेछौँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि पनि यो किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण तमाम किराँत तथा गैर किराँत जनसमुदायहरूमा फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो हाम्रो स्थापना दिवसकै अवसर पारेर किराँत राई बेलायत हामीसँग जोडिनु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक सम्मान, सङ्घको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै आजको हाम्रो यो छोटो यो औपचारिक समारोह यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, सेवा, जय किराँत। समितिको यो आयोजनामा किराँत राई विद्यार्थी सङ्घको यो 24औं स्थापना दिवसको अवसरमा
आइटम मेन तामाङ 12 तामाङ ए त्यही दाखा खाना।
ए सेकेन्ड इयर है।
काम कतिको हुँदैछ साजन भाइ? हानो है हानो फेरि।
अनि यो त क्यान्सल गर्ने कुरै भएन नि त।
अनि अब यो कहाँ क्यान्सल गर्ने कुरा हुन्छ दाजु? यत्रो इटरीबाट आएर कुटिरहेको छौँ होइन। भयो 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 दाजु। अन the spot photo है। जिन्दगीमा यहाँनिर आएर चाहिँ यसरी गिटी कुटिन्छ भनेर सोचेको थिइनँ हौ मैले। दिदी, तपाईँले सोच्नु भएको थियो? तपाईँले सोच्नु भएको थियो? नसोचेको कुरा हो।
ल अब एउटा सामूहिक फोटो खिच्छौँ हामीले। यो ब्यानर लिएर आउनु त, यो सबैले यो।
मलाई सुभाषले माया नै गर्छ होला होइन?
खोइ खिच्यो कि भिडियो?
बिस्तारै।